के गर्नु, अर्काको जग्गामा दाउरा खोज्न आइएछ, अहिले देख्यो भने कति कराउने हुन्। अब के गर्नु, भाडा लिएर बस्या छ, 2000 पर्छ ग्यासलाई पनि, ग्यास किनेर बाल्ने पनि के गर्नु। यही दाउरा अलिकति लर भात पकाएर खानु पर्ने, देख्यो भने मारिहाल्छन्। खासै दाउरा नि रहेन रहेछ, यति खोजेँ के गर्ने, काँचो जस्तो छ यो त। ग्यास पनि छैन, के गर्ने, गरिब हुनु पनि। घर लर सुक्छ।
यसपालि लप्सी नि पातलो फले, पोहोर रामेलाई लप्सी ठेक्का लेख्छु झार्छु भनो के अरे डाम्नाले लौ त नि दुखी गरिब मान्छे अब जग्गा भाडामा लिएर बसेछ, गरी खाला झार भनेर दिएँ, न ठेक्काको पैसा बुझाउन आयो, ऊ पुरै हाँगा भाँचेर बर्बाद बनाइदियो। त्यसलाई आउला आउला अब माग्न, हेर त पुरै हाँगा भाँचिदिएर त्यस्तो के गर्ने। यता नि दाउरा खन्न नमिल्ने, आउँछन् कि भनेको ऊ त्यहाँ को हो त्यो रातो साडीमा? होइन को हो त्यहाँ दाउरा खन्ने? मान्छेलाई मान्छे नगर्ने, अर्काको जंगलमा जसो भावी दाउरा खोज्न पाइन्न भनेर अस्ति मिटिङमै बसेको त्यत्रो समाज राखेर आज तुरुन्तै दाउरा खोज्न आउने हो? के हो हेपेको? लाज शर्म नभएकाहरू। ए त त रामेकै बुढी पो रहेछस् होइन? पोहोर तेरो पहिले त्यत्रा लौसी झारो ठेक्कामा लप्सी बेचेर पैसा दिन्छु भन, एकचोटि फर्केर मुख देखाउन आएन। अब त चाहिँ यहाँ दाउरा खन्न आयो कि तँलाई लाज शर्म नभएकी लबस्तरी।
मलाई यति दाउरा दिँदैन, घर भात पकाएर खाने छैन के अरे, मैले बल्ल बल्ल खोजेको, म त दिँदिनँ,
छोडिदियो, छोडिदिनुहोस् त, छोडिदिनुहोस्। ओहो मेरो हात भाँची यसलाई मार्छु मैले, छोड।
म त दिँदिनँ, म त एकै।
के को दिने? छोड छोड छोड। तँलाई अस्ति अस्ति त्यत्रो भनेको कि होइन मैले? खोज्न पाइन्न दाउरा साउरा भनेर भनेको कि होइन?
अनि उहाँ घर ग्यास छैन, अनि उहाँ यत्रो झुपडी बनाएर बसेको छ जग्गा लिएर, अनि भात त पकाएर खानु पर्यो नि, काँचो खाना भएन, त्यही भएर यतिकिन दाउरा खोज्न आएको नि।
ग्यास भर्न सक्दैन तेरो पहिले? इमान्दारीले काम गरेर हिँडे पो ग्यास भर्न सक्ने। खोइ पोहोरका मेरो लप्सीका पैसा निकाल, तुरुन्तै निकाल।
मैले टिपेर लगाएँ हाम्रो।
तेरो पहिले लगाएको होइन?
कस्तो आइमे रहेछ हौ, यति दाउरा लगाएर दुई छाक भात पकाएर खाँदा के जान्छ के?
यति यति गरेर कति जान्छ कति जान्छ, बिच्छन् मेरो यहाँका दाउरा। यो रुख काटेर छुट्टै बनाएको यस्तै मैले यो किन काटिस्, यो किन काटिस्, यो किन काटिस्?
मैले काट्यो, कसले कुन चाहिँदो चोरै होला, मैले काटे हो र?
चोर त जस्तो चोर कोही छैन।
मैले यत्र यत्र त कहाँ काटेर लाउँछु त, यत्र यत्र झिझा खोजेको थिएँ कौवाले गुण लाउने जस्ता।
खोज्दैस् हिजो हाम्रो गाउँका मान्छे कोही पनि यस्तो गर्दैनन्, तै के थाल्ने
कति अप्ठ्यारो यति दाउरा लगाएर के अरे भात पकाएर खाँदा के हुन्छ? मेरो ग्यास छैन, यत्रो अर्काको जग्गा ल्याएको छु।
हो? आफ्नो जग्गा छोडेर किन मरेकी होस् त यहाँ? तँलाई चाहिँ सुख सहर चाहिने बस्नलाई, अनि गरेर खान नसक्ने।
जब तिनी दाउरा यही कुहिएर जाने दाउरा त हुन् नि, के गर्ने हो र?
कुहियो नि कुहिउन्, कुहियो नि कुहिउन्,
तिनी मोल हुँदैन केही हुँदैन, लगाएर भात पकाएर खाँदा के जान्छ त? मान्छेको एउटा ज्यान बच्छ।
ज्यान बच्ने भए जान तेरै गाउँमा गएर गरेर खा, किन आएर यहीँ थोपारी हाम्रै गाउँमा गरी खान सक्दिनस् भने। कुहियो कुहिउन्, माटो भए भन्, यहीँ उम्रे उम्रुन्, मेरो जङ्गल मेरो हो।
कति मानवता हराएको मान्छे रहेछ।
मानवता हराएको तेरै छ मानवता।
कुहिएको दाउरा दुईटा दाउरा लाँदा पनि त्यत्रो रडाको गर्छ।
रडाको पोहोर लप्सी झारेको पैसाले यी माडबारी खोलेर ले आमालाई।
मैले झारे हो र?
यी सब पक्का पर हातभरि चुरा गलामा पोते यस्ता साडी काँधमा ढल्काएर आइछस् त दाउरा खोज्न नि।
अनि के पोइ मरे र सिन्दुर पोते फालेर आउनलाई?
यिनी किन्ने पैसाले ग्यास किन चाहिँ तेरो खप्पर के हुन्छ?
यो सुनै सुन लाएर यो त अब खाली पोते लाउन पनि के भयो त? 200को पोते लाउनलाई
200को पोते त्यही 200 200 जोडेर 1000 हुने हो। बेसी कुरा गर्दिरहेछ।
जाबो बाटोमा यत्र यत्र झिझा दाउरा खोजेर लिएर जाँदा पनि यो जाबो माटोमा कुहिएर जाने चिज।
कुहिएर जाने चिज तेरो जान त सिद्धिन्छ।
भात पकाएर खाँदा के सिद्धिन्छ के?
ओ काठ काटेर यस्तो गराइछस् तैँले।
मैले काटे हो र? दुनियाँ आएर जङ्गलमा को को आउँछ आउँछ नि।
कोही आउन्न, हाम्रो यो एरियाको कोही आउन्न, पारीबाट तै मगल्ती आउँदिरहेछस्। गामभरि नै ऋण खाएर कहीँ बाँकी राखेको छैन रे।
कस्तो मानवता हराएको मान्छे रहेछ। जाबो चारवटा दाउरा लैजाओस् न त भात पकाएर खाओस् भन्न पनि नसक्ने।
खाओस् सक्दैन म त।
अब ग्यास किन्न नसकेर पैसा नभएर पो आकी त।
ए माडबारी कानभरि सुन लाएर हिँडेछस् त फेरि।
एक जोड लाउनु त पर्यो नि उसले बिहेमा लाएको पनि।
लाएको त्यही बेचेर भर ग्यास। अरू आफूले नक्कल ढक्कल
कस्तो मान्छेले टोकी टोकी है, अलिकति बिहानै आएर त्यति कति सिला गरेर त्यति दाउरा खोजेको के जाँदो रहेछ है त्यस्तो गर्दा पनि।
जान्छ यहाँ पाइलो टेक्ने र तेरो खुट्टा काटेर मैले यहीँ उँधो मुन्टो माथि खुट्टो गरेर झुन्डाइदिउँला मैले फेरि फरक्कै पारेर।
कस्तो बेहोर मान्छे रहेछ छ्या, यस्तासँग के बोल्नु हौ छ्या। जब दाउरा बिहानभरि आएर खोजेको
अझै धेरै गिनगिन नगर है, जो छोरो सहीको ठुलो स्वर नगर।
त्यो मच्छरले टोकेर फेरि
टोक्छ लाज शर्म नभए कि के हो तेरो पहिला बोला यहाँ तुरुन्तै।
किन बोलाउने नि मेरो पहिला, मेरो पहिला के गर्दा छ र?
त्यो लप्सीको पैसा, लप्सीको पैसा तिर्न पर्दैन,
मेरो पैसा त जानियोस् कि क्या हो? तिमीले त उहीँ कसले लथ्यो उसैसँग माग्नु नि, मलाई चाहिँ के भन्नु?
तेरै पहिले लप्सी त आइछस् त तँलाई त टिप्रो किच्च मुख किच्चाएर तेरो थुतुरो किच्चाएर।
कति न तेरो पोइ बोला रे होइन भयो कि छ्या। जब चाँडो दाउरा लाँदा के हुन्थ्यो कि?
लप्सीको पैसा तिर्न पहिला, तिरिछस्?
जब यही बाटोमा कुहिएर जान्थ्यो तिनी लप्सी पनि, कुहिएर जानुभन्दा मान्छेले खाँदा हुँदैन।
हुँदैन, कुहिया कुहिया जसुकै होस् हाम्रो
कस्तो अगतिलो मान्छे रहेछ छ्या। एउटा बाटोमा सडेर एउटा झरेर कुहिएर जाने चिज पनि मान्छेले खान नहुने, कस्तो मानवता, कस्तो धर्म, कस्तो गरे हो र त्यस्तो पनि।
हुँदैन। त्यत्रो धर्म
एउटाको ज्यान बचाउनु, एउटालाई खुवाउनु त्यो धर्म होइन।
होइन, तँलाई त्यत्रो धर्म गर्न मन छ भने जान।
हाम्रो त छैन भनिहाल्यो त, हामी त गरिब छौँ, अर्काको जग्गामा यत्रो झुपडी हालेर बसेको छौँ, के अरे अलिकति जग्गा लिएर भाडा तिरेर।
हामी पनि हाम्रो ठाउँ छोडेर अमेरिका गएर टहरो हालेर बस्यो अनि गरिब भइन्छ। आफ्नो ठाउँमा बस्यो, पुर्खाको जग्गा जमिन छ, आफूले दुःख गरेछौँ र धनी जस्तो देखेको, किन आफ्नो गाउँठाउँ छोडेर यसरी सहर छिर्ने त? जब तिमीहरूलाई यति गाह्रो हुन्छ भने आफ्नै गाउँठाउँमा निबेकी गरेर खाएर बसौ।
कस्तो कस्तो धर्म पनि रहेन।
यहाँ त्यो यो खोलेर भने लप्सीको पैसा तिर।
के मैले किन खोल्ने हो र? के गरेको र मैले?
ल
उही त्यही मेरो पहिला भन्नु नि, मैले लगाएँ हो र? उसले ल
पहिला भेटे, अह तेरो पहिला भेट्दा तेरो मेरो स्वास्नी समाग भन्छ,
मैले हातपात गरेँ भनेर हालिदिन्छु उसरी। अर्काको स्वास्थ्यले यसरी हातपात गर्न पाइन्छ?
हाल्दै जा
यसरी जङ्गलमा आएर यसरी छुन पाइन्छ?
पाइन्छ। किन आइस? तेरो जमिन टेकेको छु मैले, मेरो जमिन टेक्न किन आइस?
कस्तो अगतिले आइमे रहेछ यस्तो हातपात गर्ने।
मैले आफ्नो मारी
ग्वार ग्वार मारी मारी ग्वार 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 लुटी लुटी मेरो बिहेमा दिएको गुवामा लुटी ग्वार ग्वार।
ले मेरो लप्सीको पैसा नदेसी म त थुत्छु। यहाँ छट कान सान तानेर लगिदिन्छु है मैले।
मैले के गरेको छु? खुसी आउने रहेछ, कस्तो राक्षस
छट भनेको
मैले।
किन जाने हो? तँलाई त म यहाँ रुखमा बाँधेर यहीँ जा, यहीँ जा, त यहीँ जा, यहाँ छोइस् भने तेरो जुल्फो। लु छट छट लु अब तन्की तेरो बुढा।
बुढा
म त यति नगरी त मलाई हुँदै भएको थिएन। यस्तो गर्ने है मेरो उहाँ त्यत्रो त्यत्रो परेको लप्सी बेचेर लु तान्छ अब खोल्छ अब तेरो हात भट्न सकिनँ भने मैले तँलाई, मलाई त अति पो हुन्छ त। गरिब दुखी विचार खोल्छस् खोल्छस् गरिब दुखी भनेर मैले तेरो थुतुनो कोही आउन तँलाई यहाँ बचाउन।
दुईटा टुक्रा दाउरा भात यस्तो गर्ने ग्वार ग्वार लुटी
चुप लाग है, चुप लाग,
बुढा
बल्ल आज शान्ति मिलो। पोहोरदेखि त त्यसरी लप्सी बेचे बेच भनेर दिएँ, त्यत्रो तिनवटा चारवटा बोट त्यसलाई जिम्मा दिएँ, ठेक्का लिगो डाम्नोले त पछि त दिन्न, गएर भन् तेरो पहिल्यै लप्सीका पैसा दे अनि मेरो माडबारी फिर्ता आउँछ रे भन्।
ग्वार ग्वार मारी बुढा बुढा
के भयो के भयो के भयो के भयो?
ग्वार ग्वार
कसले के अरे यो
ए यसको स्वास्नी बचाउन त आइपुग्दो रहेछ।
यसले सबै रुखमा मलाई बाँधेर कपाल मेरो मारामारी पनि खोसी, कता लप्सी गर्यो रे, कता के गर्यो रे।
गर्न पनि खोजी कोही
अघि नै मैले भनेको कि होइन, तेरो पहिला बोला, तँसँग म कुरा गर्छु, तँलाई मार्न लासी त आउँदो रहेछ त यो।
दुईटा दाउरा खोज्न आएको ग्यास सिद्धिएर
ग्यास सिद्धेर
दाउरा पनि फाल्थेँ, ग्यास छैन घरमा, भरे भात पकाएर खाने। मलाई कपाल
ए
तैँले यस्तो गर्न मिल्छ बहिनी? यो कपाल सपाल बाँधेर चुल्ठो बाँधेर सुन खोज्न मिल्छ?
किन मिल्दैन? पोहोरको लौसीको पैसा खोइ दिन पर्दैन?
कस्तो अगतिले आइमे रहेछ, अब कुहिएर झरेर जाने
खाँसिएको र घिच्ने भुँडी फुटाउने
अनि तैँले पैसा माग्यो भने हुन्थ्यो, के अरे चाहिँ घरमा माग्न आयो भने हुन्थ्यो, फोन गरेर माग्यो भने हुन्थ्यो।
दाउरा।
किन नमाग्ने हो?
मान्छेलाई कपाल बाँधेर यहाँ यस्तो गति बनाउने,
50 चोटि माग्न आएको थिएँ म, घर ताला लाएर हिँड्थ्यौ त तिमीहरूका छोराछोरीलाई बाबाआमा त छैनन्, काममा गएछन् भनिदिनु भनेर फोन उठाउँछौ?
फोन गरे नि हुन्थ्यो नि।
दिन भनेपछि त कन्जुस मरिगएको काटिएका हात
खालि कुरा बनाएको छ, मौका पर गएर
मेरो माडाबारी दिए नत्र गाउँमा गएर 5 तोला सुन चोरी भनेर आइदिन्छु, लुटी भन्छु।
किन दिने नि? पहिला मेरा भन्दै जा,
गएर कानै खाली बनाइछु ल।
त जाबी भाडामा बसेकी भडौटीको कुरा कसले बताउँछ र?
छैन
भडौटेहरू।
5 तोला सुन चोरी भनेर आरोप लगाइदिन्छु तँलाई।
एउटा जाब आगो बाल्ने ग्यास नभएर मेरो बारीमा दाउरा चोर्न आउने जाबाले पो 5 तोलाको सुन थियो भनेर कसले बताउँछ?
कस्तो अगति ल्याएँ यो एउटा कुहिएर झरेर पुरो
जति तोलाको लुटेर लगे पनि लुट्नु त लुट्या हो नि त, लुटेर हो नि।
के गर्छौ त तिमीहरू? लुटेर होइन, मेरो लप्सीको पैसा तिर्नुपर्छ कि पर्दैन?
त्यो त अब लप्सी झरेर कुहिएर जाने चिज त्यो टिप्न नसकेर दाउरा त अब यिनी सरेर कुहिएर जाने जात।
आइज तेरो पैसा।
तेरो पनि त सुन त्यसो भए खिएर जाने जाति।
सुनको दाममा दाउरा हुन्छ।
यहाँ जङ्गलमा खोज्न आउँदा झरो भन्ने सोच जा त्यसो भएदेखि
मलाई पुरै मनमा हात पात गरी मलाई यसले सबै हात पात गरेर मलाई
अनि मान्छे पिट्ने मिल्छ, मान्छे पिट्ने गैर कानुनी कुरा होइन।
गएर त्यस्ता किन होइन?
के चोर लप्सी चोरेर ल्यायो, लप्सी टिपेर पैसा तिर्नु ल्यायो होइन।
सबै कुटे कि मलाई लात्तै लात्तले कुटी, ड्यामकी ड्याम कुटी, मलाई यता सबै चोटै चोट भयो।
धेरै धेरै कुरो नबढाए, धेरै कुरो नबढा अहिले तेरो मैले फेरि
हातमा हातमा
सबै लात्तै लात्तले कुटेर बाँधेर मलाई
धेरै
नगरेको कुरालाई पनि लात्ताले पिटी खाइस
यस्तो घाउै घाउ भयो। यसलाई आरोप मलाई दबाई गर्नुपर्छ यसले।
पर्छ। ग्यास भर्न नसक्नेको 5 तोला सुन, ऊ हातमा अमेरिकन घडी ढल्काएर हिँड्ने स्वास्नी, जापानका चुरा ढल्काएर हिँड्ने थिए, ऊ पोते दुई थरी के कानभरि सुन, अनि अर्काको लप्सीको पैसा नदिने, ग्यास छैन भनेर अर्काको जङ्गल छिर्ने, मागेर खान पल्केको मगौटेको खलक रहेछ।
मान्छे कुटेर चाहिँ मान्छे लुट्ने,
लुट्छु, मेरो पैसा दे नत्र भने तँलाई लुट्छु।
एउटा लप्सी 200को लागि
दुईटा सयको कुरा गर्दा 20,000 दिन छ।
ए 20,000 दिन त जङ्गलभरिको लप्सी पनि पुग्दैन।
मेरो त पाखाभरिको लप्सी लिएको हो कि होइन?
10-15 रुपियाँ किलोको लप्सी त्यो पनि झरेर कुहिएर गएको लप्सी टिपेर ल्यायो।
हुन्छ, त्यही त झरेर कुहिएर गएको हो।
अनि
उनीहरूले टिप्न नसकेर उहाँ फालेर छोडेर लप्सी हो।
हुन्छ, बेसी कुरा गर्ने होइन है मैले फेरि।
अगतिले आइमेजी त बोलेर सकिँदैन, अब यसलाई कानुनमा जानुपर्छ। अब यी सबै लुटी सबै मलाई चोटै चोट पिटी पिटी गर्यो।
ल बुढी चुप लाग, ल ल यसो
अब जा म अदालतमा जान्छु, पुलिस लिएर आउने त्यसलाई अब
ए जा जा, कहाँ गर्छस् जा।
अब तेरो लप्सी पैसा तिर्छु, तँलाई तोरीमा लगेर हाल्छु।
अनि तिर्ने भनेका मलाई यत्रो चोट पोट कुटेको मलाई दबाई गर्नु पर्दैन। अझ यसलाई तँलाई पैसा दिएको त तँलाई
तेरो तँलाई त लु
ल ल ल
तँलाई
औषधि तेरो, त्यही हो औषधि तेरो, औषधि औषधि तेरो, यही हो औषधि।
यसरी यसै भएन उसै भएन
अर्काको बुढीलाई हात
मारी तेरो सासूले मारेको, मारी मारी,
यसो
हान मार्नुहुन्न, त्यसलाई कानुनी कारवाही गर्नुपर्छ, ढुङ्गा हान्नुहुन्न, मान्छे मार्नुहुन्न।
यसै भन उसै भन हानिदिन्छु म। के को मारिदिन्छु म। यसै
डर लाग्दै बोलाइ पो रहेछ यो त।
शनि हो र कति अन्याय शनि हो र यसरी हो र
यहाँ लगाइरहेको तेरो स्वास्नीलाई
हानिदिन्छु म।
अहिले किन पिटेको थिएँ त? मार्छु तँलाई अहिले। अब अघि बल देखाएको कि होइनस्?
मार्छे। मेरो जग्गामा बसेर मैला बोली होइन।
एक्लै कुरा
नटेक नटेक नटेक, गइहाल गइहाल, छिटो छिटो
अब मेरो
नेपाल गएर जाऊ त, घर नगरे
सुन लुटी मलाई कुटी पिटी अब छिटो उहाँ कानुनमा गएर भन्छु।
भन जा, भन
ल जाऊ।
यसलाई मैले
यस्तो सकेन मान्ने हो
भन
यत्तिकै छोड्छु र लुटेको कुटेको सबै भन्छु, सबै सबै गरेर भनिदिन्छु।
र? तेरो पैसा भोलि ल्याइदिन्छु र तँलाई लुटेको यो चाहिँ कुटेको केसमा तँलाई जेल हाल्छु।
ए जा जा, कहाँ कहाँ गएर के के गर्न सक्छ तेरो खलकले, डराउन्न म।
हेर्दै जा के के गर्छु, हेर्दै जा
त्यो सुनको पैसा पनि तयार पारेर राखिराख
जा,
हेर्दै जा। अब तँलाई मलाई कुटेको पिटेको मेरो सुन 5 तोला लुटेको अब तैँले क्षतिपूर्ति सहित बुझाउनु पर्छ।
तँलाई त्यो
धेरै नबोल, अहिले हिर्काइदिउँ न मैले अहिले।
त्यसमा बालेर हुन्छ।
जो चोर उसैको ठुलो चोर गरिदिइरहेछ। मेरै जङ्गलमा आएर यहाँ दाउरा खोज्नु छ, 50 चोटि भनेको भनेै छु, दाउरा खोज्न पाइन्न, मेरो जङ्गल हो, मैले दाउरा बेच्ने हो भनेको छु। के जङ्गल भन्दैमा जो पनि आएर खोज्न पाइन्छ? मैले नि आफ्नो यत्रो बारी मासेर यहाँ रुख बिरुवा हुर्काएको, मान्छेलाई उहाँ रुख बिरुवा हुर्काउनु पर्छ भनेर कति उ गरिदिएर समाचार फैलाउँदै हिँड्छ नि। बुद्धि नभएका कहाँ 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 गाउँबाट छोडेर आउने, आफ्नो गाउँ छोडेर आउँछन्, अर्काको गाउँमा आएर बस्यो, कानभरि सुन ढल्का, एक मानो ल्याएर खा, मागो, यो छैन मेरो त्यो छैन मेरो भनौँ, आफ्नो सृष्टि ल्याएर खान जान्नु छैन, सुख खोज्दै हिँड्ने, खोज्ने बेलामा अनि चाहिन चाहिँ तिनैलाई सबै चाहिने। आउन् न अब कहाँको कानुनमा जाँदा रहेछन्, जाउन्। दाउरा खोज्ने के खोज्ने गरेको थाहा पायो भने खुट्टै काट्छु मैले। मैले नि यत्रो बारी मासेर बिरुवा हुर्काएको छु काठ बेचौँला भनेर। हावा त खान पाखाउ त सित्तैमा, मेरो जङ्गलको हावा चलेको तिनीहरूले खान पाखाउ, काठ काट्न आउने, दाउरा काट्न आउने कति न। हाम्रो नि छ नागो भन्ने हो भने हाम्रो पनि पालो गाउँ।